नमस्ते, नेपाली भिलेज लाइफ अन्तर्गत प्रकाशन हुने दिनचर्या वेब सिरिज एपिसोड 2 मा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी बनेपा बहिरो विद्यालयका शिक्षिका शर्मिला मानन्धरको दिनचर्या लिएर उपस्थित भएका छौँ। हेरौँ उहाँको दिनचर्या कस्तो प्रकारको छ।
नमस्ते, मेरो नाम शर्मिला मानन्धर हो। मेरो घर बनेपा, काभ्रे जिल्ला र वडा नम्बर 8 मा म बस्छु। म काभ्रे बहिरा विद्यालयको शिक्षिका हुँ र म चाहिँ बहिरा विद्यार्थीहरूलाई टिचिङ गर्छु। मैले नेपाली, सामाजिक, व्याकरण, नेपाली व्याकरण, जनसङ्ख्या विषय म पढाउँछु। मेरो दिनचर्याको रूपमा लियो भने म दिनभरिको रूपमा म व्यस्त हुन्छु र म बिहान घरबाट होस्टेलमा आउँछु र होस्टेलमा सबै बालबालिकाहरूको कस्तो छ भनेर हेर्छु। अनि त्यसपछि उनीहरूलाई लाइनमा राख्छु। लाइनमा राखेर योगा गर्छन् र योगा सकिसकेपछि हामी सबैलाई लाइनबाट आएर चिया खाने समय हुन्छ र चिया खुवाउनको लागि सबैलाई विद्यार्थीलाई मिलाउँछु। त्यसपछि उनीहरू चिया खाइसकेपछि आफ्नो कोठामा जान्छन् र उनीहरूले आफ्नो होमवर्क गर्छन् र नबुझेको छ भने म त्यो होमवर्कमा सिकाउने गर्छु। र त्यसपछि उनीहरू तयारी स्कुल जानलाई तयारी हुन्छ। र अनि त्यसपछि म अलिकति नबुझेको कुराहरू ट्युसनको रूपमा पनि पढाउँछु। र त्यसपछि खाना समय हुन्छ। अनि त्यसपछि 10 बजीदेखि 4 बजीसम्म चाहिँ म स्कुलमा नै व्यस्त हुन्छु, स्कुलको विद्यार्थीहरूलाई पढाउँछु। र स्कुल सकिसकेपछि विद्यार्थीहरूको होस्टेलमा कस्तो व्यवस्था गरेको छ, उनीहरूको बस्ने ठाउँको हेर्छु र त्यसपछि ट्युसन पढाउँछु। र हामीले कुनै दिन चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि तालिमहरू पनि हुन्छ र जुन दिन मैले एउटा अपाङ्ग संस्थाको एउटा तालिम थियो, अपाङ्गता भएका महिलाहरूको अधिकारको विषयमा मैले सानो छलफल गर्ने कार्यक्रममा मैले शुभकामना मन्तव्य दिएँ र त्यसमा कोरोना सम्बन्धी कसरी सचेत रहने भन्ने विषयमा पनि हामीले विद्यार्थीहरूलाई जानकारी गराएँ। र त्यसपछि म काभ्रे बहिरा विकास सङ्घ पनि छ र म काभ्रे बहिरा विद्यालयको बहिरा सङ्घको उपाध्यक्ष पनि हुँ र हाम्रो सानो छलफल भएकोले म त्यो दिन छलफलमा बसेँ र हामीले केही विषयमा हामीले छलफल गरेँ र मेरो दिनचर्या चाहिँ यसरी बित्छ।
साङ्केतिक भाषाबाट अध्ययन गराउँदा विद्यार्थीको शब्द भण्डारमा सङ्कुचन आउँदैन र? जस्तोसुकै विषयवस्तु र पाठ्य सामग्रीलाई साङ्केतिक भाषामा अध्ययन गराउन सक्नुहुन्छ?
बहिराहरूको लागि साङ्केतिक भाषाको माध्यमबाट सिकाउँदाखेरि सजिलो तरिकाले सिक्न सक्छन्। तर अहिलेसम्म हाम्रो नेपालमा 4000 को हाराहारीमा साङ्केतिक भाषाको शब्द छ र शब्दहरू पुग्दैन र हामीले हिज्जे गरेर पढाउनु पर्छ र शब्द नभएको हिज्जे गर्दाखेरि धेरै गाह्रो छ, उनीहरूलाई बुझाउन पनि गाह्रो छ र बहिरा मैत्री पाठ्यक्रम नहुँदाखेरि उनीहरूलाई पढाउन धेरै कठिनाइहरू छन्। र हामीले शिक्षण गर्दाखेरि शिक्षण विधिको रूपमा वस्तुगत रूपमा सामानहरू र देखाएर चित्रहरू देखाएर सिकाउने गर्छौँ। र दोस्रो चाहिँ हामीले पुरानो पत्र पत्रिकाहरूको कुरा हेर्ने, त्यसलाई कटिङ गर्ने र त्यो तयारी गर्छौँ र आफैले पनि केही चित्रहरू र कुनै आवश्यक भएको सामानहरू सङ्कलन गरेर त्यो शैक्षिक सामग्रीहरू बनाउँछौँ। र बहिरा बालबालिकाहरूलाई पनि कहिलेकाहीँ उनीहरूलाई पनि सहभागी गरेर मिलेर हामी चित्रहरू बनाएर शिक्षण सामग्रीहरू तयार गर्छौँ।
खास गरी बहिराहरूलाई उच्च शिक्षामा के कस्तो विषयहरूमा अध्ययन गराउन उपयुक्त होला ताकि भविष्यमा उनीहरूले रोजगारी प्राप्त गर्न सकुन्?
र बहिराहरूको लागि उच्च शिक्षाको रूपमा अध्यापन गराउनको लागि विशेष गरी बहिरा र सुन्ने बराबर रूपमा प्रतिस्पर्धा रोजगारीमा गर्न सकिँदैन र सबै बहिराहरूको क्षमता बराबर पनि हुँदैन र उनीहरूको अवस्था हेरेर बहिराहरूको लागि चाहिँ प्राविधिक र व्यावसायिक शिक्षाहरू दिन सक्यो भने चाहिँ भविष्यमा उनीहरूले रोजगारीको अवसरहरू प्राप्त गर्न सजिलो हुन्छ जस्तो लाग्छ।
समाजले बहिराहरूप्रति हेर्ने दृष्टिकोण कस्तो पाउनुभएको छ?
समाजले बहिराहरूको लागि चाहिँ पहिला पहिला चाहिँ धेरै नराम्रो लातो भन्ने, जिस्काउने गर्ने चलन थियो। तर आजभोलि चाहिँ बहिरा सङ्घले विभिन्न जनचेतनाहरू कार्यक्रम सञ्चालन गरेको कारणले पनि अलिकति समाजमा परिवर्तन आएको छ र बहिराहरूले पनि धेरै अवसरहरू पनि पाएको छ र बहिराहरूले पनि त्यो सिक्न पाएको कारणले उनीहरूको सोचमा पनि परिवर्तनहरू आएको छ र विभिन्न ठाउँहरूमा अझै पनि त्यो पुगेको छैन र अझै पनि समाजमा परिवर्तन गर्न आवश्यक छ। सबैको सोच चाहिँ बराबरी आएको छैन।
अन्त्यमा यहाँको सरकारप्रति केही अपेक्षा छ कि? समाज र राष्ट्रप्रति यहाँको सन्देश के होला?
अन्तिममा म स्थानीय सरकार, केन्द्रीय सरकार र नेपाल सरकार सम्बन्धित निकायहरूलाई म बहिराहरूको सम्बन्धमा अहिलेसम्म साङ्केतिक भाषालाई राष्ट्रिय मान्यता दिएको छैन। राष्ट्रिय मान्यता प्राप्त गर्नको लागि नेपाल राष्ट्रिय बहिरा महासङ्घले धेरै पहलहरू गर्यो, धेरै एडभोकेसी गर्यो र राष्ट्रिय मान्यता दिनुपर्छ। हामीले धेरै पटक पटक गर्दा पनि अहिलेसम्म पाएको छैन र राष्ट्रिय मान्यता पायो भने भाषिक रूपमा विकास हुन्छन् र साङ्केतिक भाषाले पनि र अहिले हामी सुन्ने र बहिराहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ, प्रतिस्पर्धा गर्न सक्दैनौँ र हामीसँग भाषागत रूपमा पनि सबै शब्द नभएकोले हामीलाई गाह्रो छ र रोजगारीको रूपमा पनि आरक्षणको कोटाहरू छुट्याउनु पर्छ र शून्यसँग हामी प्रतिस्पर्धा गर्न नसक्ने भएकोले बहिराहरूको लागि रोजगारीको सुनिश्चितता गर्नुपर्छ र बहिरा विद्यार्थीहरूलाई पढाउने शिक्षकहरूको लागि पनि तालिम प्राप्त शिक्षकहरू र शिक्षकहरूको लागि तालिमको आवश्यकता छ। र अन्तिममा मलाई यो सानो मेरो दिनचर्याको विषयमा यो भिडियो खिचेर यो बहिरा क्षेत्रको चेतना अभिवृद्धि गर्ने उद्देश्यले यो खिच्नुभएको छ। म यो भिडियो खिच्ने तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अवसर दिनुभएको छ। र यो भनेको मेरो व्यक्तिगत कुरा मात्र होइन, बहिराको पहिचानको रूपमा समाजमा यो फैलिने भएको कारणले बहिरा क्षेत्रको चाहिँ विशेष रूपमा प्राथमिकता दिएर तपाईँले यो खिच्न र देखाउनको लागि यहाँ आउनुभयो र मलाई आशा र विश्वास छ यसले चाहिँ समाजमा राम्रो बहिराहरूको लागि हेर्ने दृष्टिकोणमा राम्रो प्रभाव पार्नेछ।